यस्तो कुराहरू चाहिँ कम मात्रामा देखिन्छ। यसरी गोरु जोताइ छ, गोरु चाहिँ जोतियो र यार अझै लगाएको लुगा यो भुइँ यार स्याउ भाँचेछ त। एउटै घेरामा दुईटा गोरु क्या। अनि आज चाहिँ बसेर र भाँचे सब बराबर, कस्तो दामी देखेको। Hello and namaste everyone, good morning, what's welcome back to new day new vlog. अनि आजको मौसम चाहिँ गाइसहरू वाह, आज घाम लाग्ला जस्तो पनि भइरहेछ। अनि यता कुनातिर हेर्दा चाहिँ पानी पर्ला जस्तो पनि भइरहेछ। सो आज फेरि यही डोको बोकेर म जाँदैछु वस्तुलाई घाँस खुवाउन। अनि घाँस मात्रै खुवाइरहेको छु आज चाहिँ। अनि त्यहाँदेखि घर आउँदा बाख्रालाई चाहिँ एक भारी घाँस लिएर आउनु पर्ने अरे गाइस। अनि अहिले चाहिँ बिहानीको 8 बजिसकेको छ है। म सधैँ टाइम भन्थेँ तर आज चाहिँ भन्न बिर्सेछु, त्यही भएर भन्दैछु है। तपाईँहरूले हरियो पात भएको घाँस मात्रै देख्नु भएको छ भने यहाँ यसरी सेतो पात भएको पनि घाँस हुन्छ। सेतो पात भएको घाँस। मैले घाँस त भारी पारेँ, बारीको धनीले यार के गरेको भनेर यसलाई चाहिँ के भन्छ तपाईँहरूको चिप्ले किरा। मेरो घाँस बारी चाहिँ यही हो। अनि अब म चाहिँ घर पुगेर खाना खाएर भागो चलिहाल्नुपर्छ।
1 hour later.
खानपान भइसक्यो, म चाहिँ हिँडेको छेमाको परमा। अनि म चाहिँ जाँदैछु जुवा लगेर गाइसहरू।
खत्तम।
मैले हिजै भिडियो बनाएको थिएँ यो स्याउ चाहिँ होइन, अब भाँच्छ होला भनेर गरेको थिएँ। आज त गलम गुडुम भाँचेछ, स्याउ भाँचेछ त। कसले भाँच्यो? कहिले?
अब पर पनि नास्पाती छ त किन छैन भन्नुहुन्छ नि?
थोक्का जामा लाउने। ए ला यार उख्लेछ नि
हाम्रो त यहाँ खसाइ छ अङ्गुर नास्पातीको
तेरो अङ्गुर एकछिन। यो यत्तिकै होस्, यत्तिकै पाक्छ यो।
सुक्छु भन्छ।
हिजो मात्रै मैले भिडियो बनाएको थिएँ कि यसको। नचलाऊ है यिनीहरू, यत्तिकै होस्।
खान्छौ भने यसले हाल्नु
ए भुइँ भोरि
यता हेर्नु, अब
स्याउपाती नासपाती ठोक्का।
यसले हाल्नु हेर्नु त। यहाँ त कति राम्रो बोट बनाउँछ।
म हिजै भनेको क्या, यो चाहिँ यति धेरै नपाकिने, यति धेरै झन् अब ठुल्ठुलो भएपछि त खतरा हुन्छ होला, हाँगै भाँच्छ होला भनेको यार। यो आज त भाँचिराखेको रहेछ। यो भुइँ कोरी यार, थेत्तेरिका त्यत्तिकै खेर गयो नि। सुँगुरलाई लगेर खुवाऊ है।
हामीले त अरू कोटी पेरले
फुपा चाहिँ फुपाले देख्यो कि
फुपूले त त्यो त चट्के चट् आयो लागिराखेको फुपूले त।
के भन्यो फुपाले? थुक्का भाँचेछ भन्यो, लडेछ नि हो। यतैभरि अङ्गुरहरू थियो यो ऊहरू। यो कसैले टिप्न नदेऊ है।
हामीलाई यहाँ त नछुटाएर खायो।
यसरी भाँचेपछि अब के गर्नु? यहाँ पल्लोमा पनि अर्को बोट त छ। यो त धेरै पुरानो हो नि यार, हामी यत्रो बच्चा हुँदा नै यो थियो क्या। यो बोट फुपाले चाहिँ, हाम्रो फुपाले चाहिँ रोप्नु भएको थियो बराङ बुरुङ। अब यो यसपालि असिना परेन नि त, त्यही भएर सबै असिना परेको भए चाहिँ यसको फुल झर्थ्यो अनि हुन्थ्यो। असिना नपरेर यहाँ लटरम्मै फलेर यस्तो हुन्छ।
हात हाल्नु त,
खै फुपा मुमा चाहिँ कुटाइ हो तिनीहरू।
हात हाल्नु न।
अब सुँगुरलाई खुवाऊ।
लाग्यो डङ्गै सुँगुर लागिरहेको।
के भएर ढलेको?
खोइ के भयो के भयो भुसुक्क बनाएर।
राम्रो भयो, जे भयो राम्रो भयो।
त्यो धेरै धेरै फलेर हलो।
अनि साफी बजा भयो नि हो, जरा कामी रहेछ, बजा साफी भयो।
खै खै
यहाँ चाहिँ के हो? यहाँ तलतिर चाहिँ भुन्नु
भोमारा
त्यो जहिले आउँछ त्यो अलक्षिणा किरा।
त्यो के खाला लाग्दैन कि ओ आएको छैन।
ए
खै भङ खाएको छैन गोरु खाइछ है त।
लगिसक्यो।
गोरु लागि त खै जुवा चाहिँ लाग्यो नि त।
अच्छा जुवा अब म लगेर जाने।
ए नानी हाल्नु जसो लियो है भरे पर त्यहीँ छ पर
खोइ लरा कहाँ छ? भान्जा गोरु खेद्नु कि के गर्नु कि?
भरिकोमा एकजना गोरु खेदेर आओस्।
फोन गर्नु, फोन मलाई गर्नु, म आउँछु ल्याउनु गोरु।
ल जुवा चाहिँ यही हो। फेरि भरे आउँदा त यार हल्लो पो बोकेर, हल्लो र जुवा बोकेर ल्याउनु पर्ने, गलेर के भएको हुन्छ मान्छे यार। सो गाइस चाहिँ अहिले म चाहिँ यहाँ, यो गाउँको नाम चाहिँ साजुङ डाँडा, यहाँको बस्ती चाहिँ यस्तो छ। बबाल यार। म चाहिँ यहाँ गोरु जस्तै काखमा जुवा बोकेर हिँड्दैछु। अनि अहिले चाहिँ म साजुङ डाँडा आइपुगेँ। ठ्याक्कै हाम्रो घरदेखि यतापट्टिको डाँडा हो यो चाहिँ। रोड यस्तो छ। अहिले गाडीले लक्कडी बग्दैछ, त्यही भएर बाटो अलिकति बिग्रेको छ। गाइजहरू म चाहिँ यहाँ भाङ्गु गाउँमा पुगेको छु। अनि यहाँको भाइरल घर चाहिँ यही हो। अनि यहाँ के लेखेको छ भने नि, स्लो ड्राइभ लङ लाइफ। सही हो। यो चाहिँ गाडी कुदाउने हाम्रा साथीहरूलाई चाहिँ बाइक गाडीहरू कुदाउँदै हुनुहुन्छ भने यो तपाईँहरूको लागि एकदम बेस्ट, किनकि यहाँ चाहिँ ओह्रालो छ, त्यही भएर स्लो ड्राइभ लङ लाइफ अरे क्या। हिजै यार कस्तो राम्रो स्याउ थियो, त्यही हिजो म त्यसको तारिफ गरेर त्यो स्याउ चाहिँ भाँचेको जस्तो लाग्यो क्या। स्याउ ढल्यो ठिकै छ, तर स्याउसँगै ऊ पनि लग्यो क्या, त्यहाँ भएको अङ्गुरलाई पनि विनाश खतम गरिदियो। खेतबारी आइपुग्यो जस्तो लाग्दैछ है। यहाँ हाल्दै हुनुहुँदो रहेछ। 8 बज्यो। नमस्कार काका। अब काम सुरु हुँदैछ गाइसहरू है। लुगासुगा सब खोलेर गोरु नारेर। तपाईँलाई दाइनो देब्रा थाहा छ? ल बिउ चाहिँ यस्तो छ। अनि आज चाहिँ दुई हाल गोरु रहेछ, जस छिटै सकिन्छ होला। खोइ त पानी कता हो? सिरान ताला के हो यो? च्याउ छ त बबाल च्याउ। अरे हो रहेछ। यसरी गोरु जोताइछ, के गर्नु अब? हो रहेछ। भोलि पर्सि मेरो त दिनै पछि हो रहेछ। तारुस हो रहेछ। हो जा निस्कि निस्कि सिन्दुरे हो। ल गाइसहरू गोरु चाहिँ जोतियो, लुगाको हालत यस्तो छ। पर्मेलीहरू आइसकेको छ। म देखाउने लाजी लाग्छ, त्यही भएर लुकेर देखाउँछु ल गाइसहरू। बाउसी राजाहरू मात्रै धेरै देख्छ, देखाउने लाजी लाग्यो। त्यो काका हुनुहुन्छ नि त, त्यही भएर यसरी यस्तो पानीमा नुहाउनु परेको छ। ओहो हिलोमा गोरु जता यहाँ गोरुको सिङ यहाँ गएर रगतै रगत भएको छ, गाह्रो छ। अनि पछाडि चाहिँ खतरा रोप्दैछन् मेरो यार, अझै लगाएको लुगा यस्तो हालत बनाइसकेको छ यिनीहरू। अब मसिनो फोक्टा छ, यस्तो झ्याउँदैन। यहाँ बाउसेहरू चाहिँ यो सबै, अनि यता रपारहरू। अनि आज चाहिँ बाउसे र रपार चाहिँ सब बराबर, कस्तो दामी देखेको।
यत्तिको चाहिँ हुनु पर्यो ल। हरियो देख्यो त, चुप्पु चुप्पो चुप्पु चुप्पु। बधाई छ है, बधाई छ है मम्मीलाई। यत्तिको चाहिँ हाल्नु पर्यो क्या। ल ठिक छ। एउटै घेरामा दुईटा गोरु क्या, यत्तिको रमाइलो चाहिँ हुनु पर्यो। यस्तो कुराहरू चाहिँ कम मात्रामा देखिन्छ। सेबास यता रोपाइ हो गएको है। ल घर भेटी भयो भयो हौ।
प्लास्टिक।
अब यस्तो हालतमा हिँडेको म कस्तो थिएँ कस्तो भएँ भन्ने। अनि अहिले चाहिँ भाङ्गुको घुम्तीमा छौँ। ए welcome to Ghumti. Guys यहाँ हेर्नु न कस्तो रमाइलो गोरुको मै झारा। गोरुले काम सक्दा चाहिँ होइन पुरा गोरुलाई यता गोरुलाई धान लगाइदिन्छ, फुल लगाइदिन्छ, नुहाइदिन्छन्। अनि म चाहिँ हल्लो बगाइ छ। आइया फेरि यो यस्तो ऊहरू बोक्ने नबानी भए, बानी नभएपछि यस्तो दुख्दैन त काँध। लगाइचहरू भोलि चाहिँ यही हो खेतमा जोत्नुपर्ने, तर भोलि चाहिँ म जोत्दिनँ, भोलि चाहिँ दाइ आउनुहुन्छ। सो गाइजहरू अब यस्तै छ, अब दिनै पछि है धान हालेको धान रोप्नुपर्छ। अनि भ्लगहरू चाहिँ प्रायः जस्तो अब धान रोपेको मात्रै आउँछ। सो हेर्दै गर्नु होला, धेरै खुसी लाग्छ तपाईँहरूले मेरो भिडियोहरू हेरिदिँदा, लाइक गरिदिँदा, कमेन्ट गरिदिँदा है, अनि सब्सक्राइब गरिदिँदा त oh my god. Thanks for watching है। ल सी टुमोरो, भोलि हामी फेरि भेट्नेछौँ यही बाटोमा, यही ठाउँमा अनि यही खेतमा। ल है गाइस, गुड नाइट सबैजनालाई है।